त्यो तल्ला तल्लामा दुई तला छ, तल्ला तल्लामा चाहिँ रानो बसेछ भन्छ, राना र मौरी बसे। माथिल्ला तल्लामा चाहिँ त्यो रानो छोड्न सक्दैन अरे है, स्याहार्न छैन।
उम्,
अनि उँभो माथि गएर चाहिँ अब चाको लाउँछ, रानो आउँछ र डिममा पार्छ भन्छ, बच्चा बनाउँछ भन्छ, आउँदैन रानो, आउनु सक्दैन। अनि उसले चाहिँ त्यो चाको खाली राख्नु भने मै म बनाउँछ अरे भन्छन्। यहाँ त्यहाँ पोखरा छन् हौ त्यो राजकुमार।
रानो चिनिन्छ।
रानो देख्दा चाहिँ चिनिन्छ, अरूभन्दा लामो हुन्छ अलिक।
होइन, रानो चिनिन्छ। अब त्यहाँ कति 10-11 घर अहिले पनि छन् होला हौ, त्यहाँ छन् भन्छन्। त्यहाँ त्यो रानो चाहिँ कस्तो जिनिस खान्छ अरे भने नि, मैले टिभीमा सुनेको है,
त्यो रानो चाहिँ कहीँ जाँदैन, त्यहीँ बसिरहन्छ।
उम्,
मौरीको देखाएको थियो। त्यो रानाले खाने 32,000 पर्छ अरे, के 1 किलो बराबरको त्यस्तो चिज खान्छ अरे, त्यस्तो ल्याउँछन् अरे त्यो रानालाई पाउनु।
उम्।
त्यो त राजा हो नि त, उसले बाहिर गएर मैले
होला पनि नि।
होइन, एउटा प्रकृतिले के के बनाएको छ कि
अब कुट भन्छ, के बनाउँछ, के को ल्याउँछ जिनिस चाहिँ के
कुट भने औषधि हो, त्यही औषधि नै ल्याउँछ।
औषधि नै ल्याउँछ।
त्यो मौरीले औषधि एकपट्टि राखेको हुन्छ, त्यो बिमारी हुँदा उसलाई खुवाउन।
उम्,
आउन
त्यो कुट भनेको चाहिँ पिठो, अमिल्चो अमिल्चो, तितो तितो, गुलियो गुलियो, नुनिलो नुनिलो स्वादको जम्मै स्वाद मिसिएको हुन्छ, फ्यास फ्यास हुन्छ त्यो खाँदाखेरि।
अँ,
तर अलिकति धेर खायो भने मातै लाग्छ।
उम्, उम्,
ऊ 24 घन्टाभित्रमा आएन, निस्केर आज गयो, 24 घन्टाभित्रमा आएन, 24 घन्टा काटेर उता आयो भने त्यसलाई त्यो घरभित्र पस्न दिँदैनन् अरे।
उम्। ए,
मैले टिभीमा हेरेर सुनेको है, मौरी पनि
उम्, मौरीको पनि त्यस्तै नियम हुँदो रहेछ।
अनि त्यो एउटा अचम्म,
कानुन कडा छ,
अर्को अचम्म के लाग्छ भने मौरीको, हामी त राजा मरे पनि मर्दैनौँ नि, उनीहरूको राजा मऱ्यो भने जम्मै मौरी
अँ,
सबै मर्छ।
मर्छ,
हो र?
हो, ए हो, सब
जम्मै टोकाटोक गरेर मर्छन्।
टोकाटोक गर्छन् अरे।
तपाईँको अब उहाँलाई मैले टोकेर मारेँ, अर्कालाई अर्कालाई मारेँ, त्यसो गर्दा गर्दै सबै मर्छन्।
उम्,
राणाको त्यो रानो।
राणा मरेपछि मौरी जम्मै मर्छन्।
अनि मौरीको नि तपाईँको
अनि बुढाबुढी भन्दैन के हो राणा बिनाको मौरी जस्तो भन्छन्।
अँ, भन्छन् भन्छन्।
मौरीको नि तपाईँको पिउनदेखि लिएर पुलिस हलदार सबै हुन्छन् फेरि।
उम्,
ढोकामा बस्ने गार्ड भिन्नै हुन्छ,
हो र?
ढोकामा बस्ने गार्ड भिन्नै हुन्छ तपाईँको।
त्यो ढोकामा बस्ने गार्डलाई भित्तीले भ्याउँछ,
ए।
ओ यहाँ सुन्नु न, ओ मौरी आयो, चार पाँच एउटा आयो र यसो हेरो, चेल्ला अनि यसो आयोहरू हरायो छैन, एकछिनमा चार पाँचवटा आउँदो रहेछ, चार पाँचवटा
उम्, उम्,
घरमा घरैमा आउँछन्।
आयो। अनि यसो हेऱ्यो ओऱ्यो, त्यो हेरे दुईवटा तिनवटा त्यहाँ बसे, अरू गए। अरू गएपछि 50-60वटा गुनुनुनुनु आयो। म त मौरी आयो भनेर घर परेँ, घर परेँ, त्यहाँ रुने छँदैछन्, यसो आयो बस्यो मौरी, थोरै आउनु त आयो तर थोरै आयो भनेर भनेको त एकछिनमा त त्यो 10-12को भित्र बाहिर भित्र बाहिर यसो यसो गर्दैछन्।
उम्,
त्यो उनीहरूको खबर खबर भइरहन्छ।
खबर खबर भएको भए एकछिनमा त गन्न त्यो डुनमा त आँटी नआँटी हुने गरी पो आयो मौरी त हो।
अँ, ए।
अनि बस्यो त्यो मौरी। त्यसो हुँदाखेरि मौरीको तपाईँको पिउनदेखि लिएर
त्यही के भाग्दा एकछिन बसेर भाग्छ कि बास
त्यही त साइज बिना आएको त्यो
होइन, त्यो चाहिँ काहीँ घार नखोजिकन आएर बस्यो।
बस्छ जाइहाल्छ,
अनि त्यो भोलिपल्ट जान्छन् र कहाँ घार खोज्छन् फेरि।
उम्।
बस्न खोज्छन्।
मेराबाट निक्लेर छुटेर गयो, म लानु पऱ्यो भनेर मेरा सालाले लगे डुनमा, उनले ढुँडेर त्यो लगेर हाले। आज लगेको भोलिपल्ट बस्यो, पर्सिपल्ट निक्लेर गाईलाई पनि मान्छेलाई पनि सबैलाई चिलेर निक्लेर हिँडेको आएकै छैन यिनीहरू।
त्यो मन परेन उसलाई।
लानु चाहिँ केमा कसरी लानु त्यसलाई?
त्यो तपाईँको त्यहाँ मौरी छ भने मै पनि लान्छु, लगिन्छ।
हो र?
तपाईँको के गर्छु भनेदेखि तपाईँको एउटा प्लास्टिकमा सबै सोरसार पारेर त्यहाँ हाल्छु, अनि ठ्याक्क मुखामा बाँधो लगेर अनि मेरा डुँडमा हालिदिन्छु, बसिहाल्छ नि।
ए। हो र?
हो त।
होइन, के सत्तो छ कि
अँ,
अब त्यो मौरी उड्दै गरेको बेला त्यो छारो धुलो छरेर पनि मौरी बसाउँछन्,
उम्,
होइन, म पनि बसाउँछु।
मौरी बस्छ,
उम्,
बस्छ,
त्यो धुलो हानेपछि मौरी बस्छ।
साइड बिग्रियो भनेर बसेको त्यो।
अनि अर्को कुरा, एउटा मेरा छिमेकी थिए सिपालु, मौरी आएको देखेपछि ठक्कै छुरा बोकेर निक्लिन्थे।
ए। अँ, छुरा?
अनि धुलो हाने, धुलो हानेपछि मौरी छ्याप्प बस्यो नि,
अँ,
बस्यो।
सुइँ गएर पल्टायो, त्यो राजा कहाँ छ, च्याप्पसँग पखेटा काटिदियो। अनि यहाँ राख्यो, उड्न सक्दैन, यहाँ राखेपछि मौरी जम्मै अब आएन अरे, लगेर डोडमा हालिदियो रानो।
ए। अँ,
त्यसरी जबरजस्ती पनि मौरी राख्छ।
ए हुन्छ त, बस्छ।
अँ,
कसैले केसले बाँधेर राख्छन् अरे भन्छन्, तर त्यो चाहिँ मैले
त्यो पखेटा काटेर राखेको चाहिँ देखेको मैले, त्यो मेरा छिमेकी थियो।
अँ,
फेरि यसो छ, पखेटा काटेर राखेर उसलाई मन परेर रानो निक्लियो, रानो निक्लिएर हिँड्यो, गएर कुखुराले खाइदियो रानो, उडेको छैन, अब हिँड्यो नि भुइँमा।
विचार गरेको हेरेको पैसा लागेन। आज तपाईँहरूले लगाउन एकपटक निशुल्क छ, आउनुहोस्, लगाउनुहोस्, विचार गर्नुहोस्, मन परे
अब ती मौरीले त्यो घरको एउटा भैँसी नै मारिदिएका छन् त्यतिखेर।
मार्छ।
लिनुहोस्, मन नपरे भुसुङ टुङ्ला र खर्चेर फुट्नुहोस्।
रानो मरेपछि विध्वंस गरौँ मौरीले।
ए
अब तपाईँ हामीलाई भेट यतिलाई सबैलाई अस्पताल लाने बनाइहाल्छ नि।
रिसाले।
अनि यो के के नियम छ कि
होइन, मौरीको नियम नि हाम्रो मान्छेको भन्दा त्यो कडा छ कानुन।
भने त दबाई भिन्नै राखेको हुन्छ त्यसले। त्यो गार्ड बसेको हुन्छ, अन्त भित्तीले खाइदिन्छ कहिलेकाहीँ झुक्किएर गार्डलाई।
गाडलाई।
त्यो ठ्याक्क रुँगेर बसेको हुन्छ कि कतिखेर मौका पाउँछ कपै पारिहाल्छ।
ओ दिउँसो अरिगाल रुङ्नु पर्यो, मौरी पनि भन्नु मात्रै, नभए अरिगालले दिउँसो अरिगाल, राति भित्ती खाइदिन्छ नि,
अरिङ्गालले मौरी खाइदिन्छ?
खाइदिन्छ।
ए
खाइदिन्छ। अनि राति भित्ती।